Okay, welcome back again. And in this session today we are going to learning about the usage of will and be going to in this class. Okay, आज यो will र be going to को प्रयोगको बारेमा हामी आज यहाँ चाहिँ डिस्कस गर्न गइरहेका छौँ। है के हो? Have you ever heard this both word before? योभन्दा अगाडि सुनेका हुने दुईटै वर्ड हो? सुनेका हो नि होइन हो? Okay, will and be going to both shows the future tense or future aspect है। यो दुईवटै वर्डहरू छन् यहाँनिर। Will पनि एउटा वर्ड हो, be going to एउटा फ्रेज छ। यो दुईटैले जनाउने भनेको के हो भन्दाखेरि both shows the future tense, future टाइमलाई चाहिँ के गरेका छन् भन्दाखेरि they represents to the future time हो। Here तर यो दुईटै will पनि फ्युचरलाई जनाउँछ, be going to ले पनि फ्युचरलाई जनाउँछ। किन त फेरि यो दुई दुईवटा वर्डहरू किन आयो है हो? अब यो के त भन्दाखेरि यिनीहरू बिचमा चाहिँ there may be some differences between these very two words and phrases है के हो। Now let's we are going to defining what are the differences between these very two words है के हो। Let's start. पहिला हेरौँ हामी विलको प्रयोग कहाँ गर्ने र बी गोइङ टुको प्रयोग चाहिँ कहाँ हुन्छ भन्ने विषयमा चाहिँ अलिकति जानकारी बुझौँ। We use will when we decide to do something है। यो STS भनेको something हो। At the time of speaking है। कुनै पनि कुराहरू जस्तै त्यो विलको प्रयोग भनेको दुईटैले फ्युचर जनाउने भएपछि हो, यो विलको प्रयोग भनेको कहाँ भन्दाखेरि at the time of speaking, अहिले म कुरा गरिराखेको छु यही बेला if I made any plan है, कुनै एउटा मैले प्लान बनाएको छु, डिसिजन गरेको छु, प्रमिस गरेको छु भने अन that very condition, यस्तो अवस्था मैले बोल्दै गर्दाखेरिको जुन पिरियड छ नि होइन, यही पिरियडमा मैले के भन्दाखेरि if I made any decision, if I made any prediction or if I promise or offer है, यस्तो बेलामा के भन्दाखेरि when we making a promise, जब हामीले बोल्दै गर्दाखेरि प्रमिस गरेको छ or we offer there or the prediction हो, यो प्रेडिक्सन भनेको अनुमान गर्ने है त। अब यो यदि बोल्दै गर्दाको टाइममा गरेको छ भने पनि जस्ट इन्स्ट्यान्टली गरेको काम हो भने पनि त्यो बेला हामीले के गर्ने भन्दाखेरि यो विलको प्रयोग गरिन्छ। And in the another terms the usage of be going to, we use be going to है। यो be going to भनेको यसले पनि के जनाउँछ, it also shows the future time, future tense, फ्युचरलाई जनाउँछ। यो be going to भनेको be going to नै सम्झिनु भने be का फर्महरू छन्, इङ्ग्लिसमा be का फर्महरू छन्। What are the forms of be? Be को फर्महरू के के हो गरे, के के हुन्छन्, कतिवटा छन् be का फर्महरू? That you know पाँचवटा छन् है। ती भनेको के हो भन्दाखेरि is, am, are, was, were है के हो। These five are the forms of be हो, be का फर्महरू है हो। When we talk about the something, अब be going to कहाँ प्रयोग गर्छ भन्दाखेरि when we talk about something we have already planned हो। यदि कुनै पनि कुरा अलरेडी प्लान भएको छ है, or decided before now, अथवा त्यो निर्णय चाहिँ के अरे भन्दाखेरि अहिलेभन्दा केही अगाडि चाहिँ लिएको हो भने त्यो दुईटा कुरा देखाउनको लागि हामीले के गर्छ भन्दाखेरि यो be going to, बुझ्यो? अब जस्तै हेर्ने विलको प्रयोग भनेको बोल्दै गर्दाखेरि डिसिजन गरेको छ भने अहिले भर्खर इन्स्ट्यान्टको डिसिजन हो भने we use will हो। अनि अर्को छ be going to. Be going to भनेको के भन्दाखेरि वेल प्लान छ, पहिल्यैको प्लान छ, तर अब एकछिनपछि के हुनेवाला छ है हो। त्यस्तो कन्डिसन छ भने हामीले के गर्छ भन्दाखेरि we use be going to. Are you very clear with the word? यो दुईटा will र be going to एउटा कुरो क्लियर छ यसको। जस्तै हेर्ने will भनेको अहिले भर्खरै कुनै प्लान बनाएको छ, कुनै डिसिजन लिएको छ, कुनै अफर गरेको छ, कुनै प्रमिस गरेको छ, विलको प्रयोग गरिन्छ। अहिले इन्स्ट्यान्टली म बोल्दै गर्दाखेरि मैले केही भनिराखेँ भने के भन्दाखेरि विलको प्रयोग हो। तर if I already plan है, त्यो कुनै पनि कुरा मैले योभन्दा अगाडि नै गराएको छु तर अहिले आएर मात्र एक्सप्रेस गरेको छ भने on that very condition हो यो बी गोइङ टु। त्यति बेला पहिले प्लान भएको कुरा अहिले आएर एक्सप्रेस गर्ने, तर त्यो काम चाहिँ कहिले हो भन्दाखेरि अलिक पछि हुनेवाला छ भने त्यो बेलामा हामीले चाहिँ के को प्रयोग गरिन्छ, बी गोइङ टु चाहिँ प्रयोग गरिन्छ। स्ट्रक्चरली हेरौँ, यो स्ट्रक्चर भनेको के हुन्छ, यो फ्युचरकै कुरा हो। सो फर that यो subject plus will plus base फर्ममा जान्छ यो चाहिँ है। जस्तै अब मैले केही सेन्टेन्सहरू लेखेको छु, जस्तै भने I will take a rest है हो। अब मैले के गरेको त विलको प्रयोग गरेको छ, I will take a rest, मैले अहिले भर्खरै मलाई थकाइ लागिरहेको छ, I will take a rest, म चाहिँ एकछिन आराम गर्छु भनेको मैले बोल्दै गर्दाखेरि भनेको है हो। It is a decision. यो के भन्दाखेरि when we talk about the decision है। Similarly she will help you भनेको छ, she will help you अहिले इन्स्ट्यान्टको कुरा हो, तत्कालको कुरा है हो। यो के भन्दाखेरि it also shows the promise, अहिले प्रमिस देखाएको छ। यस्तो कुराहरूमा हामीले के गर्नु भन्दाखेरि we can use here will हो, विलको प्रयोग चाहिँ गरिन्छ। Simultaneously, let's see here the use of the structure of be going to. I already told you that the forms of be are is, am, are and was and were. यो be का फर्महरू हुन् है, तर यो चाहिँ प्रेजेन्टमा भएको हुनाले हामीले वाज र वेयरलाई चाहिँ लेखेका छैनौँ, यो प्रेजेन्टमा is, am, are मात्रै। यो प्लस बी गोइङ के अरे going to plus base verb हुन्छ है। बेस वर्ब भनेको जहिले पनि हो V1 नै हुने कुरा हो। जस्तै हेर्ने, they are going to visit their grandparents or grandfather before Tihar भनेको छ ल हेर त। यहाँ के हो त भन्दाखेरि they will के भन्ने हुन्छ त भन्दाखेरि they will visit their grandfather पनि हुन सक्छ हो। तर यहाँ हामीले बिफोर तिहार, तिहार भन्दा अगाडि it means that it's already plan. यो सबभन्दा पहिले त्यो प्लान भइसकेको यो कुरा जति पनि यहाँ कुरा गरेको छ यो प्लान भइसकेको कुरा भएको कुराले हामीलाई के गर्ने भन्दाखेरि are going to, be going to को प्रयोग गरेको छ। किन बी गोइङ टु प्रयोग गरियो, किन विल को प्रयोग गरिएन हामीले यो के हो भन्दाखेरि पहिले प्लान भइसकेको, बिफोर चाहिँ स्पिकिङ यो चाहिँ के हो भन्दाखेरि प्लान भइसक्यो। Similarly, let's hear I am going to watch a movie tonight. Okay, हो मैले it means that I already buy a ticket. मैले अलरेडी टिकट चाहिँ किनिसकेँ मैले हैन। It means that the show will show in the evening time. आज राति हुनेवाला छ है। सो फर that यहाँ चाहिँ मैले के भन्दाखेरि I will instead of I am going to watch a movie tonight. यो किन भन्दाखेरि वेल पहिले प्लान भइसकेको कुरा, अहिले इन्स्ट्यान्ट प्लान बनाएको कुरा होइन। सो यो चाहिँ be going to, and it is going to rain. It is going to rain means let's see that the clouds, a lots of clouds are there in the sky. आकाशमा एकदमै कालो बादलले डम्म ढाकेको छ भने अब यो पानी पर्ने तर्खर गरिरहेको छ नि। It shows that है। यसले चाहिँ के भन्दाखेरि it shows the prediction based on the evidence. So यसले के प्रमाणहरू छ, अब पानी पर्नेवाला छ भन्ने कुरा के एभिडेन्सहरू पनि के भन्दाखेरि it wants to show है। यसरी हेर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि प्लान बिना बोल्दै गर्दाको टाइममा बनाइएका प्लानहरू हो, प्रमिसहरू हो, अफर हो, प्रेडिक्सन हो, विलको प्रयोग हुन्छ। बोल्नुभन्दा अगाडि नै कुनै कुरा प्लान भइसकेको छ भने अन that condition हामीले के गर्ने भयो भन्दाखेरि बी गोइङ टुको प्रयोग गरिन्छ। तर दुइटै भनेको के को लागि प्रयोग गरिन्छ फेरि बोथ सोज र फ्युचर टेन्स चाहिँ दुइटैले चाहिँ फ्युचर चाहिँ जनाउँछ भन्ने कुरा यहाँबाट हामीले सिक्न सक्छौँ। That you can understand. Okay, thank you, thank you very much.